हाम्रो चाहिँ घरबाट निस्किने बित्तिकै गाडी टायर पङ्चर भएर बनाउँदैछौँ। So yeah guys, welcome to my YouTube channel. अनि आज चाहिँ तपाईँहरूले हेर्न सक्छ, हामीहरू नेपाल जाँदैछौँ, बाबा, मम्मी, म अनि कुमार दादा। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले सानो भिडियोलाई बनाउँदैछु अनि सानो सानो क्लिपहरू लगाएर भिडियो बनाउँदैछु। मजाले भिडियो गर्नु चाहिँ मैले पाइनँ होइन। तपाईँले हेर्नुहोस् अनि इन्जोय गर्नुहोस् होला। चाहिँ पानी ट्याङ्की आइसकेको छ, नेपाल आइपुगेको छैन। नेपाल चाहिँ पानी ट्याङ्की चाहिँ हामी आइपुगेको छ। कुमार दा हुनुहुन्छ यहाँ। कुमार दा, हेलो भन्नु।
हेलो।
कुमार दादा, म, मम्मी, बाबा, हामी चारजना चाहिँ पानी ट्याङ्की आइसकेको छ होइन। अब हामी खानाहरू खान जानु आँटेको। अन्त मम्मी पनि हुनुहुन्छ यहाँ। मम्मी, हामी चाहिँ एकछिन वासरुमहरू आएर फ्रेस भएर, बिहानै हिँडेको, भोक पनि लागिसक्यो। अब चाहिँ हामीहरू खाना खानु आँटेको। खानाहरू आइसकेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। सो मलाई, कुमार दादा, मैले चाहिँ भेज, बाबु आमालाई चाहिँ हामीले यसरी चिकन दिन्छौँ, हामी भेज खाए तापनि। के चाहिँ?
कहाँ पारियो?
लुगा उयो त किन्नु पऱ्यो नि, ज्याकेट किन्ने भनेको।
कसलाई?
मलाई। एकछिन गएर आउँ न, यहाँ राखेर ल।
दहीसँग खानुपर्ने रहेछ।
मासु नखाएको भने चाहिँ
हामी यसमा जानु आँटेको। जाउँ, चारजना।
किन?
त्यो कहाँ लकडाउन बन्द भयो नि त, पारी जानु दिँदैन नि।
त्यहाँदेखि उता के अर्को पाउँछ?
त्यहाँबाट आइहाल्छ, उता आएको हुन्छ नि त।
नेपालतर्फको।
ए, होइन, यहाँनिर झोलाहरू छ कि, हामी मात्रै भए त गइहाल्थ्यौँ।
होइन, त्यो त्यहीँ हुन्छ, प्लास्टिकबाट भइहाल्छ। आमाहरू भोकै सक्यो कि?
भोकै गर्छ।
पानी ट्याङ्कीबाट हिँडेकै नेपालको।
हामी चाहिँ अब नेपाल, मेन नेपालमा हामी जाँदैछौँ। अहिले चाहिँ हामी इन्डियामै छौँ। नेपाल चाहिँ अब पुग्नु पुग्नु आँट्दैछौँ खानासाना खाएर होइन।
सिङतामबाट।
बाबा, कुमार दा, तपाईँले हेर्न सक्नुहुन्छ। हामीहरू चाहिँ ठुलो मम्मीहरूको घर आइपुगिसकेको छ हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले कुमार दालाई, कुमार दाले ल्याउनु भएको कोसेली। बाबा र मम्मी पछाडि पछाडि आउनुहुँदैछ होइन। हामी चाहिँ जाँदैछौँ। म तपाईँहरूलाई यहाँको अलिकति नजारा देखाइदिन्छु ल। सुरुवात मात्रै हो यो चाहिँ आजको लागि। मेन चाहिँ अब भोलिको भ्लगमा तपाईँले हेर्न सक्नुहुन्छ। तर यो जग्गा पनि कस्तो दामी छ। यो सबै के हो? अहिले टोक्छ है। यो सबै हो तपाईँहरूको सुपारी। यहाँ चाहिँ हाम्रो ठुलो मम्मीहरूको घर छ होइन। ठुलो मम्मीहरूको घर आइपुगिसक्यौँ हामी चाहिँ। आज चाहिँ नयाँ बिहान। अनि हामी चाहिँ यहाँ ठुलो मम्मीहरूको घरमा छौँ। हिजो चाहिँ मैले भिडियो पनि बनाइनँ, ढिलो भएर, थाकेर होइन। आज चाहिँ हामीले यहाँ रेडी भएर फेरि पर मम्मीको मामाकोमा जाँदैछौँ। फोटो खिच्नुको लागि हामी सबैजना रेडी हुँदैछौँ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो ठुलो मम्मी। सो गाइस, हामीहरू चाहिँ मम्मीको ठुलो मामाहरूकोमा जाँदैछौँ होइन। अन्त कस्तो छ, के छ, म अब अहिलेदेखि चाहिँ राम्रोसँगले भ्लग गर्छु होइन। तपाईँहरूले हेर्नु सक्नुहुन्छ मेरो यहाँको। अन्त यो सबै तपाईँहरूले देख्दै गर्नुभएको पछाडिको चाहिँ सुपारीको बोट हो। यहाँ चाहिँ सुपारीको बगान भन्छ यहाँ चाहिँ। यो ठाउँलाई के भन्छ? बाहुनडाँगी है, बाहुनडाँगीमा छौँ हामी अहिले चाहिँ। सबैजना हामी जाँदैछौँ, बाबा, म, मम्मी, कुमार दा, हामी सबैजना जाँदैछौँ। तपाईँहरूले हाम्रो नेपालको यात्रालाई हेरिदिनुहोस् होला। गाइस, हामीहरू चाहिँ एकछिन यसो यहाँ बाहिर वक गर्न आइरहेको छौँ। मम्मीको मामाको घरबाट त बाहिर निस्किरहेको छौँ होइन। अब चाहिँ म तपाईँहरूलाई यहाँको अलिकति चिया बगान पनि देखाइदिनेछु, तपाईँले हेर्न सक्नुहुन्छ। It's a beautiful place. यस्तो दामी छ होइन। हामी चाहिँ यो रोडमा हिँड्दैछ वक गर्दै गर्दै हो। कुमार दा र म वक पनि होइन, एकछिन निस्केको घुम्नु। पहिला आउँदा चाहिँ यो बाटोहरू पुरा उयो थियो नि, ढुङ् के भन्छ, पिच गरेको थिएन होइन। अहिले चाहिँ मजाले पिचहरू गरेछ, अन्त राम्रो बनाएछ अहिले चाहिँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँको दृश्यहरू एकदम राम्रो राम्रो भएछ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँको दृश्यहरू एकदमै दामी, नेपालको ठाउँहरू। यो जग्गालाई चाहिँ बाहुनडाँगी भन्छ। हाम्रो मम्मीको मामा अनि ठुलो मम्मीको घर चाहिँ यहीँ नजिकमै छ। अन्त आज चाहिँ हामी यता घुमिराखेर भरे बेलुका चाहिँ हामी उता हजुरआमाहरूकोमा जान्छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँको नजाराहरू, एकदम राम्रो जग्गा, स्याटिस रहेछ, मजा लाग्यो हिँड्नु। घरमा छौँ अहिले चाहिँ हामीहरू होइन, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ सबैजना मम्मीको मामाको घर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सानो बहिनी रहेछ। बहिनीको नाम के हो? आर्या के हो?
तातो खानेपानी लागेछ, चिसो खानेलाई चाहिँ चिसै ठिक हुन्छ अरे कि।
हँ? राभा, आर्या राभा रहेछ यहाँ चाहिँ। आज चाहिँ स्कुल लाग्दैन तिम्रो?
लास्ट सन्डे छुट्टी।
लास्ट सन्डे छुट्टी। कुन क्लास हो?
1।
1। माम खायो? भोक लागेको छैन? लागेको छैन? ए, सबैजना यहाँ गफ गर्नुहुँदैछ अहिले चाहिँ, तपाईँले हेर्न सक्नुहुन्छ। माइजू पनि हुनुहुन्छ यहाँ, बाबा मम्मी, मम्मीको दिदी हुनुहुन्छ हाम्रो यहाँ, ठुलो मम्मी। दिदी बहिनी छुट्टिनु अब भोलि पर्सि आइहाल्नुहुन्छ, भेट भइहाल्छ।
पछि फेरि भेट हुन्छ।
हामी चाहिँ हजुरआमाहरूको घरमा, हजुरआमा हजुरबाबाहरूको घरमा आइपुगिसकेको छौँ साथीभाइ। थाकेर हेर्न सक्नुहुन्छ कस्तो भइसकेको छ, अनि पुरा गरम पनि रहेछ। हामी चाहिँ हजुरआमाहरूकोमा जाँदैछौँ।
साइकल त टुट्छ, के गर्नु सक्दैन कुदाउनै।
म सक्छु भोलि।
कुदाउनै सक्दैन, के गर्नु।
को हो? चिनिनँ त मैले यो केटीलाई।
नातिहरू यता यता बस्छ, यता यता बस्छ।
को हो त? चिनिनँ त। जय मसीह हजुरआमा।
जयमसीह।
आयो,
कति वर्षमा आयो नाति?
नाति त 5-6 वर्ष भएछ।
बाबाले मासु काट्दैछ नि।
हजुरबाले मेजमान तयार गर्नुहुँदै रहेछ। बस्तीको कुखुरा बिचरा हजुरबाले।
भइगयो त। खान्छ नि।
मसली छ हाम्रो मम्मी हुनुहुन्छ, ए मनिका, हामीले माया गरेर भनेको नि त पहिलादेखिको है बहिनी।
मसली नभन्नु, मनिका भन्।
पानी यहाँ देख्छ घिन लाग्छ।
के
अस्तिदेखि भनेको कि यो बनाउनु भनेर चट्टै बिर्सेर यता लिएर काटा गरिदिइहालेँ।
यहाँ माइजूहरूले खानासाना बनाउनु हुँदैछ हो। यता चाहिँ हजुरआमाले के के ल्याउनु हुँदैछ अब।
फेरि अन्तिममा
कुन त कतापट्टि?
भरे यतातिर जोड्छु।
अब चाहिँ हामीहरू यहाँ खानुको लागि रेडी हुँदैछौँ। मसलीले चाहिँ, ए मनिकाले चाहिँ के खान्छ कुनि, राम्री देखेछ मनिकालाई।
मनिका धेरै राम्री हुँदैछ हिजो।
यता चाहिँ हाम्रो मामा हुनुहुन्छ।
दाजु यतै बस्यो भने हुन्थ्यो। होस्, बहिनी बसी चाहिँ बहिनीलाई।